यो कुनै बनिसकेको संसदले पारित गरिसकेको कानुन होइन। त्यस हिसाबले फेरि तपाईको संवैधानिक परिषद सम्बन्धी राष्ट्रपतिबाट फर्केर आए जस्तो कसरी मिलाउने भन्ने विषय नै होइन। निर्वाचन आयोगको नियतमा पनि म शङ्का गर्न चाहन्न, विपक्षबाट आएका साथीहरूले गरे जस्तो निर्वाचन आयोगका साथीहरूलाई पनि यो गर्दा चाहिँ अझै उत्तम होला भन्ने लाग्यो होला, तर त्यसलाई हामीले सबैले के भन्यौँ भन्दा यो उपयुक्त छैन। त्यसैले यो कुनै निर्णय भएर पारित भएर आएको कानुन नियम होइन, के गर्छौँ भन्ने समस्या भएन। निर्वाचन आयोगले राजनीतिक दलहरूको सँगको संवाद गरेर एउटा अर्को एक अर्को संवाद, कसैले बुझाइसक्यो होला, कसैले बुझाउन बाँकी होला, सबैलाई फेरि बसेर कुन कुन ठाउँमा कसरी गरेर जाने, यसलाई कसरी परिमार्जन गर्ने या यसलाई पुरै फिर्ता लिने कसरी भन्ने कुरा त अब निर्वाचन आयोगले सोच्ने कुरा हो।
Hardik IVF and Fertility Center, where miracles come to life.
संसदीय लोकतान्त्रिक पद्धति भएको देशहरूमा निश्चित कुनै निकायले राजनीतिक दलहरूको अद्यावधिक हुने कुरा, राजनीतिक दलहरू परिमार्जित हुने कुरा, व्यवस्थित हुने कुरा, पारदर्शी हुने कुराको सन्दर्भमा हेर्ने एउटा प्रचलन हुन्छ नै। त्यसैले नेपालमा रहेको निर्वाचन आयोगले पनि निर्वाचनलाई पनि व्यवस्थित बनाउने र निर्वाचनबाट आएका दलहरूलाई संविधान र चाहिँ मौजुदा कानुन र नियमहरूको जगमा बसेर त्यसलाई पारदर्शी ढङ्गले सञ्चालन हुने कुरामा प्रेरित गर्ने कुरा बिल्कुल स्वाभाविक हुन्छ। तर मूलत राजनीतिक दलहरूको सञ्चालन र राजनीतिक दलहरूको सञ्चालन गर्ने क्रमबाट आफैले चाहिँ व्यवस्थापन गर्दै गर्दा भएको कमजोरीहरूको सन्दर्भमा भनेको समग्र मूल्याङ्कन भनेको नागरिक पङ्क्तिबाट हो, नागरिक पङ्क्तिबाट हुने हो। राजनीतिक दल परीक्षामा बस्ने हो, तर परीक्षामा बस्दै गर्दाखेरि राजनीतिक दलले त्यो परीक्षा निर्वाचन आयोगले उत्तर पुस्तिका काटे जस्तो गर्दै गर्दा के केमा गर्ने हो त भन्दा दलहरूले संविधानले प्रस्तावित गरे बमोजिम अधिवेशन समयमा गरेका छन् कि छैनन्, दलहरूले संविधानले निर्देशित गरे बमोजिम क्लस्टरहरूको व्यवस्थापन आफ्ना सबै तहहरूमा त्यही रूपमा गरेका छन् कि छैनन्, दलहरूले प्रतिनिधित्व गराउने प्रतिनिधिहरूको व्यवस्थाको सन्दर्भमा विविध कोणहरूबाट मानिसहरूको चयनको सन्दर्भमा उपयुक्त गरेका छन् कि छैनन्, दलहरूले हिसाब आफ्नो चाहिँ हिसाबलाई अडिट गरिराखेर मान्यता प्राप्त संस्थाबाट अडिट गरिराखेर हिसाबलाई बुझाइएको छ कि छैन, यी कुराहरू हेर्ने सन्दर्भमा चाहिँ हामीसँग मौजुदा जो व्यवस्था छ ती मौजुदा व्यवस्थाहरूबाट यी कुराहरू भइआएका छन्। त्यसैले राजनीतिक दलहरूलाई स्वनियम बनाऊ, फेरि चाहिँ थप परिमार्जनको कुरामा जाऊ भन्नेसम्म ठिक हो, तर ती कुराहरूलाई चाहिँ हामीले राख्दै गरेको चाहिँ निश्चित हामीले सार्वजनिक रूपमा गर्ने कुरालाई चाहिँ उसको नियमन गर्ने चाहिँ अलग प्रकारको अंकुश लगाउने कुरा हुँदै गर्दा त्यसले चाहिँ स्वाभाविक रूपमा प्रश्न उठाउँछ। त्यसैले विपक्षमा रहेका दल हुन् या सत्तापक्षमा रहेका दलहरू हुन्, त्यसमा विमति राख्ने कुरो स्वाभाविक हो। होइन, नेपालको अहिलेसम्म जुन पछिल्लो अभ्यास हो राजनीतिक दलहरूको सञ्चालन सम्बन्धी र त्यसलाई हेर्ने सम्बन्धी कानुनहरू नभएको हो र भने जस्तो के हुन्छ भने, जस्तो सामाजिक सञ्जालको विधेयकको हामीले किन विरोध गरेँ, म उदाहरणको लागि मात्रै भनेको छोटोमा, सामाजिक सञ्जालको विधेयक आउँदै गर्दाखेरि अहिले प्रस्तावित जुन विधेयक छ त्यसले कतिपय कुरो प्रेस काउन्सिलको अधिकार क्षेत्रलाई पनि असर गर्यो होला, होइन? अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ कुण्ठित गर्ने कतिपय कुरा होला, जस्तो साइबर बुलिङ हो त अथवा सेक्सटोर्सन, एक्सटोर्सन, यस्ता कुराहरू सबै त कहीँ न कहीँ त्यसलाई चाहिँ नियमन त गर्नै पर्छ नि त, अलि धेरै भएको भन्ने कुरो त मान्यो, तर त्यसलाई मौजुदा कानुनहरूले हेरिरहेको छ, स्थापित प्रचलनहरूबाट त्यसलाई चाहिँ करेक्सन गर्न सकिने ठाउँहरू छ भने नयाँ कानुन बनाइराखेर अनि अलिक बढी नियन्त्रण गर्न खोज्ने र अनि मन्त्रालयको एउटा सचिवले हेर्ने खालको गर्ने गरी राजनीतिक दलहरूले को सञ्चालनको सन्दर्भ अघि तपाईँले भनेको सबै कुरा कुन कुरा गर्नलाई चाहिँ अहिलेका कानुनहरूले दिएको छैन त। समानुपातिको सन्दर्भमा निर्वाचन आयोगले लिस्टहरू हेरेको छ, नमिलेको कुरालाई भनेको छ। पहिला एकचोटि 74 सालको मलाई सम्झना छ, एकजना नेपाली काङ्ग्रेसकै सांसद चाहिँ बधाई ज्ञापन गरेर माला लाएर हिँडिसक्नुभयो, तर त्यो निर्णय तिम्रो गलत हो भनेर फेरि के गरिदियो निर्वाचन आयोगले, कोशी प्रदेशको सम्झिँदैछु, के गरिदियो भन्दाखेरि भने पौडेल थरीको सविता पौडेलजीले फुलमाला लाएर हिँड्नुभयो, तर निर्वाचन आयोगले के भन्यो भने तिमीले समानुपातिको सूचीमा राख्दै गर्दा निजलाई ल्यायो, तर त्योभन्दा एकजनालाई चाहिँ फड्केर ल्यायो नि त, उनलाई किन छोड्यो भन्ने बित्तिकै त्यो करेक्सनमा गयो। भनेपछि हेर्नलाई त त्यसबेलै थियो रहेछ त व्यवस्थापन। त्यस कारण अहिले निर्वाचन आयोगले ल्याउँदै गर्दाखेरि चाहिँ जस्तो कस्तो भन्यो भने अब हामीले त्यसलाई एउटा सफ्टवेयर, उसले पासवर्ड दिन्छ, युजर नेम पासवर्ड दिन्छ, अब हामीले हालेर अनि त्यहाँ बसेर कसले हेर्छ, एकजना सचिव लेखाएको को को हो, कति कसरी के ख्याल गर्नुपर्छ भने सबै संस्थाहरूको गरिमा छ, कर्मचारी प्रशासनको गरिमा छ। राजनीतिक दलहरूको रूपान्तरण, परिमार्जन, अढीभन्दा बढी लोकतान्त्रिकरण, पारदर्शिता नभएको, हुन नसकेको, अझै राम्रो गर्नुपर्ने भन्ने सन्दर्भमा घचघच्याउने, दबाब दिने, आलोचना गर्ने सबै विभिन्न निकाय छन् त, नागरिक छन् नि त। मिडिया आफैमा के छ भन्दा मिडियालाई कहाँ दिएको छ त अधिकार, तिमीले यो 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 केलाएर दललाई अफिसमा पुर्याउ त कहीँ लेखेको छैन, तर मिडियाले निरन्तर दिइरहेछ त, नागरिकले दिइरहेछ त। मत कोही बेला बढाएर चाहिँ राम्रो गर्यो भन्छ, कहिले घटायो भनेर चाहिँ के भने मूल्याङ्कन गरिरहेको हुन्छ त। त नागरिकको हातमा रहेको र मिडियाको हातमा रहेको यो स्वनियमन राजनीतिक दलहरूलाई गराउने अधिकार कानुनको एउटा चाहिँ ड्राफ्टमा हालेर तपाईँको निर्वाचन आयोगको एउटा कोठामा थुन्नु हुँदैन। यो कुनै बनिसकेको, संसदले पारित गरिसकेको कानुन होइन। त्यस हिसाबले फेरि तपाईँको संवैधानिक परिषद सम्बन्धी राष्ट्रपतिबाट फर्केर आए जस्तो कसरी मिलाउने भन्ने विषय नै होइन। निर्वाचन आयोगको नियतमा पनि म शङ्का गर्न चाहन्न, विपक्षबाट आएका साथीहरूले गरे जस्तो निर्वाचन आयोगका साथीहरूलाई पनि यो गर्दा चाहिँ अझै उत्तम होला भन्ने लाग्यो होला, तर त्यसलाई हामीले सबैले के भन्यौँ भन्दा यो उपयुक्त छैन। त्यसैले यो कुनै निर्णय भएर पारित भएर आएको कानुन नियम होइन, के गर्छौँ भन्ने समस्या भएन। निर्वाचन आयोगले राजनीतिक दलहरूको सँगको संवाद गरेर एउटा अर्को एक अर्को संवाद, कसैले बुझाइसक्यो होला, कसैले बुझाउन बाँकी होला, सबैलाई फेरि बसेर कुन कुन ठाउँमा कसरी गरेर जाने, यसलाई कसरी परिमार्जन गर्ने या यसलाई पुरै फिर्ता लिने कसरी भन्ने कुरा त अब निर्वाचन आयोगले सोच्ने कुरा हो। दलहरूले यसमा विमति राखिसकेपछि जसका लागि बनाइएको भनेर भनिएको छ उनैले नै यसलाई चाहिँ प्रश्न उठाइसकेपछि यसलाई फेरि रिथिङ्क गर्नुपर्ने त भयो नि त। त्यसकारण नेपाली काङ्ग्रेसले के गर्ने भन्ने होइन, विपक्षमा रहेका दल या सत्तामा रहेका दलले के गर्ने भन्ने होइन, निर्वाचन आयोगले यसलाई सरक्कसँग अलग्गै रूपमा फिर्ता लिने, त्यसपछि नयाँ सिराबाट छलफल गर्ने।